मलाई सोध्ने मिडियालाई म त मुखबाट त अलि तल्लो स्तरको शब्द निस्किन सक्छ। त्यो नाकाबन्दीको बेलामा यी राज्य पक्षले, अरे यो राज्य पक्षका यहाँ ठुला बडा पार्टीका अङ्गहरूले चाहिँ मेरो विरुद्धमा यो त भारतीय इन्डियन, यो त हुनलाई त सारा मधेसीलाई त भारतीय करार गरेर त्यो चाहिँ नागरिकता नदिने वा विभिन्न प्रकारका अधिकार नदिने, पहिचान नदिने, अपमान गर्ने, धोती भन्ने, विदेशी भन्ने, त्यो त पुरानो यिनीहरूको संस्कार हो। त्यति बेला पर्सनली म माथि नै आक्रमण गर्यो त्यो नाकाबन्दी भएको बेला।
तपाईँमाथि एलिगेसन लाग्यो,
बेले पुरै ज्ञापन पत्र लिएर पठाइदिए। त्यो एमालेका कुन युवा सङ्गठनलाई ज्ञापन पत्र दिएर पठाइदिए गृहमन्त्रीका, यो राजेन्द्र महतो पकिया भारतीय हो, इन्डियन हो।
तपाईँ भारतीय हो भनेर।
यो चाहिँ त्यो आन्दोलनलाई डिस्क्रेडिट गर्नलाई, आन्दोलनलाई बदनाम गराउनलाई, मलाई बदनाम गराएपछि आन्दोलन बदनाम हुन्छ भने उसको त्यहाँबाट इन्टेन्सन थियो नि त। त त्यो शासक वर्गले त्यो गर्छ, त्यो मलाई थाहा, शासक वर्गले गर्छ। त्यो त मलाई कुनै आश्चर्य लागेन, मलाई कुनै पीडा पनि भएन। यो यिनीहरूको धर्मै हो, यिनीहरूको स्वभावै हो, गर्छ। जब सारा मधेसीलाई नै त्यो आरोप लगाइरहनु, राजेन्द्र महतो त्यसैको प्रतिनिधित्व हो, त्यसैले मलाई कुनै त्यसमा फरक परेन, कुनै आश्चर्य पनि लागेन। र त्यसैले मैले अधुरा क्रान्ति जुन किताब लेखेँ नि, अधुरा क्रान्तिमा मेरो 35 वर्षको राजनीतिक जीवन, मेरो त्यो पोलिटिकल बायोग्राफी हो, त्यसमा मैले सबै कुरा डिटेलमै सबै कुरा मैले लेखेको छ।
त्यो एलिगेसन चाहिँ झुटो हो कि त्यसमा केही सत्यता छ?
म
तपाईँलाई जुन किसिमले नागरिकताको सवाल पटक
यो वाहियात, यो प्रश्न पनि वाहियात हो। अब एलिगेसन त इन्टेन्सनली गरिएको व्यवहार न हो, गरिएको आरोप न हो। त्यसैले त्यो कुरा म त राज्य यो सबै यो देशको आज तपाईँको टेलिभिजन मार्फत म भनिरहेको छु, यो देशको को नागरिक हो र को नागरिक होइन, यो सबै रेकर्ड राज्यसँग छ, सबैको दस्तावेज राज्य, सबैको पत्ता लगाउने, ठिक सही गलत के हो त्यो भन्न, अनुसन्धान गर्ने भन्ने सबै दायित्व त राज्यको हो नि त। अनि यो भनेको पनि 8 वर्ष भइसक्यो त संविधान बनाउँदाखेरि आन्दोलनको बेला म माथि यो राज्य पक्षले यो चाहिँ बदनाम गरेको हो।
एलिगेसन
त त्यो पनि यो नस्लवादी मिडिया, नस्लवादीदेखि लिएर शासक समेत यो सबै नस्लवादीका सन्तानलाई म के भन्न चाहन्छु भने, अरे तेरै त सरकार हो, त्यो खोजबिन गरेर त्यो देऊ न जनतालाई।
खोजबिज गर,
अनि पार्लियामेन्टमा एकचोटि मेरो बारेमा के भन्यो, राजेन्द्र महतोको नागरिकता बदर भनेर।
त्यतिसम्मको कुरा उठ्यो।
अरे त्यही त भन्दैछु, राजेन्द्र महतोको नागरिकता बदर एउटा बदर भएको थियो, कुनै राजेन्द्र महतोको नागरिकता बदर भएको थियो, यही नाउँको व्यक्तिको बदर भएको थियो। अनि त्यो मन्त्रीले राजेन्द्र महतोको नागरिकता बदर भनेर भनिदियो। अनि त्यो मिडियाले अब कुन राजेन्द्र महतो भने गएन। यस्ता बायसनेस, यस्ता पूर्वाग्रहले ग्रसित छन् कि त्यो चाहिँ कुनै कुनै मेरो फोटो राखेर छापे के।
नागरिकताकै इस्युमा रहेका अहिले गृहमन्त्री पनि हुनुहुन्छ, जो आफै गृहमा हुनुहुन्छ।
त्यो के अरे सञ्चार मन्त्री त्यति बेला उ गरेको थियो, के अरे विज्ञप्ति दिएको थियो, अब कुन गृहमा त मलाई थाहा भएन, तर मैले भनेको के भने त यहाँ त यस्ता छन् यो नस्लवादीहरू। त्यसैले यस्ता कुरा यो मिडियाका मान्छेहरू, तपाईँ जस्ता मिडियाका मान्छेहरू पनि कुन प्रकारको मानसिकता बोकेको मलाई थाहा छैन। यो प्रश्न त राज्यलाई गर्नुपर्छ नि यार।
होइन, हामीले आरोप लागेको मात्र सोधेको, हामीले सोधेको मात्र हो।
त्यो नो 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 नै नो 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 गलत, एकदम गलत हो, त गलत। तपाईँहरूको नियत पनि गलत, तपाईँहरूको काम कारबाही पनि गलत। किनभने तपाईँ यो गृहमन्त्रीलाई गएर सोध्नुपर्छ के राज्यलाई, यो राजेन्द्र महतो इन्डियन, यसलाई थुनामा राखेको, यसको बदर गर, यो गर, संस्थान गर, कारबाही गर, के हो सही हो बताऊ। यो सबै प्रश्न सरकारलाई सोध्नुपर्ने के?
हामीले अहिलेको गृहमन्त्रीलाई पनि उहाँकै सवाल आउँदाखेरि पनि अहिलेको जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई पनि सोध्यौँ हामीले।
नै नै, अरे मेरो बारेमा गएर सोध्नुहोस् न, मेरो बारेमा गएर सोध्नुपर्छ के, मलाई सोध्ने होइन के? मलाई सोध्ने मिडियालाई म त मुखबाट त अलि तल्लो स्तरको शब्द निस्किन सक्छ, गलत हो के? तपाईँलाई या कुनै पनि व्यक्तिलाई उसको राष्ट्रियतामाथि औँला उठाउँदाखेरि उसलाई राम्रो लाग्दैन के? त्यसैले राज्यलाई सोध्नुपर्छ, यो कुनै व्यक्तिको बारेमा केही सोध्नु पर्यो हो।
पक्कै पनि हामी सोधौँला त्यो राज्यलाई पनि यो बारेमा हामीले प्रश्न गर्नेछौँ।
त यो त सोध्ने हिम्मत यहाँ सुन्नुहोस् न, त्यो त सोध्ने, त्यो त किन सोध्थ्यो र?
अब
उसलाई त मलाई जिस्काउनु छ नि त, मलाई जिस्काउनु छ, जिस्काइहाल्यो भइहाल्यो नि। त्यसैले केही छैन, त्यसको म चिन्ता प्रभाव कहिले पनि गरेन। ल, यसमा समय ऊर्जा खर्च भयो, यति 5 मिनट तपाईँले पनि यसमा ऊर्जा खर्च गर्नुभयो। यो सस्तो लोकप्रियता मिडिया चलाउने, सस्तो लोकप्रियताको लागि मिडिया चलाउने चरित्र हो के? यो इस्यु उठाएपछि यो भएन के। जुन प्रश्न जहाँ गर्नुपर्ने त्यही गर्नु के, यहाँ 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 गर्ने प्रश्न होइन।
ठिक छ। त्यसो अब यो हामी लगभग अन्तिमतिर छौँ। अन्तिममा मैले प्रश्न राख्ने छ, अहिलेको जुन यो सरकारको तपाईँले कार्यशैली देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ? सडकबाट यो सदनलाई हेर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ? सरकार त्यो गतिमा छ, त्यो लयमा छ जुन गतिमा हुनुपर्थ्यो या जुन लयमा हुनुपर्थ्यो?
यो सरकार त सरकारको लागि हो, हेर्नुहोस् है, जनताले केही यो देशमा सरकार पनि छ र यो सरकारले हाम्रो लागि केही गरिदिन्छ त्यो जनताले आशा त मारिसकेको छ नि। तपाईँ देख्नु भएको छ, तपाईँ मिडियाको मान्छेले, जनता कै आशावादी हो? यो कुनै पनि सरकार, यो सरकार, ऊ सरकार, ऊ सरकार, कसैको नेतृत्वमा आउने सरकारले उसको पीडा हरण गर्ला त्यो जनताले चिताएको छ? छैन, त्यो छैन, त्यो पटक्कै छैन के। यो कुर्सीको लागि, शासनको लागि शासन हो, सरकार हो, शासनको लागि सरकार हो, देश लुट्नलाई सरकार हो। यो आम जनताको आवाज हो, मेरो होइन, आम जनताको आवाज हो। आम जनताको आवाज कहिले पनि गलत हुँदैन के। आम जनता, किनभने त्यो भइरहेको छ, अब काण्डै काण्ड काण्डै काण्ड हेरिराख्नु भएको छ, भइरहेको छ त कसले गरिरहेको छ? यही ठुलो पार्टी काङ्ग्रेस एमाले माओवादीका उसमा सबै इन्भल्भमेन्ट छ देश रसातलमा गयो, गरिब भयो। यो 35 वर्षमा शासन गर्ने को त? काङ्ग्रेस एमाले माओवादी होइन, पालै पालो शासन गर्ने। अब बाँकी साक्षी किनाराका सदर, बाँकी नीति निर्माणको तहमा छैन, गाली गरेर हुन्छ। अनि तपाईँको प्रश्नलाई तपाईँ पनि त थियो नि, तपाईँ पनि थियो नि, यस्ता यस्ता त मिडिया छन्। अरे त्यो थियो त के भयो त? नीति निर्माणको तहमा थिएन त थियो। म जस्तै भने नि, म पनि त थिएँ नि त। म गएर के गरेँ त? म आफ्नो काम गरेँ नि त। म सदन सडक वा सरकारमा गएर के काम गरेँ? म आफ्नो काम गरेँ। के काम गरेँ? जुन मैले कोही इक्जाम्पल बताएँ नि त। त्यसैले सरकारबाट जनताले केही चाहिँ आशा चाहिँ राखेको छैन, केही उम्मिद राखेको छैन।
अब यो सरकार काम लाग्ने सरकार भएन, देखिएन,
यो सरकार होइन, यो सरकार होइन, यो कुनै पनि सरकार नो, व्यवस्था त ठिकै, व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था दुनियाँमा छँदै छैन।
व्यवस्थै ठिक भएन। त्यसो भए
योभन्दा राम्रो व्यवस्था दुनियाँमा छ र? व्यवस्थाको गल्ती हो र? नाच नयाँ आँगन टेढो, काम गर्न आउँदैन, शासन चलाउन आउँदैन, मानसिकता गलत हो, चिन्तन गलत हो।
संसदीय प्रणाली ठिक भएन, प्रत्यक्ष निर्वाचित होस् भन्नुहुन्छ कतिले त,
त्यो नै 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 त्यो भने नै संसदीय व्यवस्था पनि ठिक हो, म भने नि यो व्यवस्थाको गल्ती होइन नि हो, सञ्चालन गर्नेको गल्ती हो।
सञ्चालकको गल्ती भयो,
उसको चिन्तन सोचमा त्रुटि छ, नस्लीय चिन्तन सोच भयो, औपनिवेशिक चिन्तन सोच भयो, आफ्नै देशका जनतालाई गुलाम बनाएर शासन गर्ने मनोवृत्तिबाट शासन गरियो, अब के अरे इम्पोर्टेड आयातित विचारधाराबाट शासन गरियो, स्वदेशवाद देखिएन, त त्रुटि त्यहाँ छ के। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको दुनियाँको सबभन्दा राम्रो व्यवस्था, सर्वोत्कृष्ट व्यवस्था मानिन्छ।
योभन्दा उत्कृष्ट छैन व्यवस्था।
यो सबभन्दा राम्रो व्यवस्था, तर यसको प्रयोग ठिकसँग हुनु पर्यो नि। लोकतन्त्र आयो त लोकतान्त्रिक मूल्य मान्यता अनुसार काम गर्नु पर्यो, शासन गर्नु पर्यो नि। लोकतन्त्रको कार्यभार नेपालमा पुरा भयो त? लोकतान्त्रिक आन्दोलनको कार्यभार पुरा भयो, लोकतन्त्र त आयो, तर लोकतन्त्रमा सबै जनताले त्यो अनुभूति गर्न सके कि सकेन? त्यो गरिबभन्दा गरिब, त्यो दलित कहाँ लोकतन्त्र पुग्यो कि पुगेन? त्यो आदिवासी मधेसी कहाँ लोकतन्त्र पुग्यो कि पुगेन? भनाइको मतलब भने कि त्यो व्यवस्था त ठिक हो, त्यो प्रयोग कसरी भइरहेको छ, यसको प्रयोग ठिकसँग भयो कि भएन, त्यो मुख्य सवाल हो के।
अन्तिम प्रश्न, एकदम छोटोमा यसको जवाफ दिनुहोला। सदनबाट सडकमा आइसक्दाखेरि के फरक अनुभव हुँदो रहेछ? सडकमा हुँदा जुन दृश्य देखिन्छ देशको, त्यो सदनमा हुँदाखेरि देखिन्छ? सांसदहरूले त्यसको दृश्य देख्छन्?
अब कस्तो छ भने यहाँ मेरो अनुभव, त्यो सदन एउटा प्लेटफर्म हो, जनताको प्लेटफर्म हो, तर अहिलेको जुन अवस्था मैले देखेँ त्यो संसदमा जस्तो सुकै आवाज उठाए पनि राज्य चाहिँ कानमा तेल हालेर बस्ने। यो संसदमा यी नस्लवादीका 2/3 भन्दा बढी हुन्छ के। नस्लवादीका यो विचार, यो नस्लवादी विचार, औपनिवेशिक विचार राख्ने यो देशमा मैले भने क्यापिटलिजम कम्युनिजमको विचारबाट के अरे बनेका राजनीतिक दलहरू यो देशमा 90% जनमत ल्याएको हुन्छ जहिले पनि लोकतन्त्रमा। 35 वर्षदेखि क्यापिटलिजम कम्युनिजम विचार राख्ने पार्टी भनेको कम्युनिस्ट काङ्ग्रेसहरू न हो, उसको 90% जनमत हुन्छ। त्यो पार्लियामेन्टमा जहिले पनि 90% हुन्छ, 10%मा सबै हुन्छ। त्यो 10%ले अरू जे बोले पनि उसको 90% कान पुग्दै पुग्दैन, त्यो बहुमत हुन्छ उसको सरकारमा।
यही यिनीहरू बहुमत हुन्छ र बहुमत भएकोले बाँकी कसैले के बोलुन् त्यो बोल्नका लागि मात्रै हो, त्यो रोस्टमको प्रयोग मात्रै हो, पार्लियामेन्टको प्रयोग मात्रै हो। त्यो राज्यले त्यसलाई सिरियसली लिने त्यो चलन मैले देखाएको छैन। मैले नै बोलेँ नि त, अरे देश बेचुवा त पार्लियामेन्टमा त थियो नि, त्यहाँ टुँडिखेलमा झुन्ड्याइयो त गरेर नि ढाकचुप गर्यो। किन 90% देश बेचुवा पार्टीको उपस्थिति थियो, उसका प्रतिनिधिहरू थियो, अनि झुन्ड्याउँछ टुँडिखेलमा। कुरा बुझ्नुभयो कि भएन? हो त त्यो पार्लियामेन्टमा बोल्न त बोलिन्छ, तर उही विचारका चाहिँ बाहुल्यता रहन्छ त्यहाँ 90%, या त काङ्ग्रेस एमाले माओवादीको, बाँकी जे बोले पनि केही अर्थ छैन, ठिकै बोल्नुहोस् त्यति हो।
हस्।
अब सडकमा बोल्दाखेरि त्यो जनता, सडक भनेको जनताको हुन्छ के, त्यो पार्लियामेन्ट भनेको पार्लियामेन्टेरियनको हो के, सडक भनेको जनताको हो। त जनताको आवाजमा ताकत हुन्छ के, सडकमा बोल्दाखेरि त्यो जनताको सपोर्ट त्यहाँ पाइरहेको हुन्छ। यदि आवाज सही छ भने त्यहाँ जनताको आवाज पाउँछ र त्यो आवाज जनताको आवाजमा ताकत रहेकोले राज्यलाई बाध्य पार्छ के। त पार्लियामेन्टमा बोलेको बाध्य नपार्न पनि सक्छ, यदि तपाईँको बहुमत छैन भने जति कराए पनि केही हुँदैन।